सञ्चार क्लब नेपालका संस्थापक अध्यक्षज्यू र 18औं वार्षिक साधारण सभा तथा 11औं चुनावी साधारण सभा निर्वाचन समितिका प्रमुख निर्वाचन आयुक्तज्यू, निर्वाचन आयुक्तज्यूहरू, सञ्चार क्लबका पूर्व अध्यक्षज्यूहरू, निवर्तमान भुपु हुन लाग्नुभएका अध्यक्षज्यू र उपस्थित सम्पूर्ण साथीहरू र नवनिर्वाचित सम्पूर्ण साथीहरूलाई सर्वप्रथम हाम्रो पूर्व अध्यक्षज्यूहरूको तर्फबाट हार्दिक बधाई ज्ञापन पनि गर्न चाहन्छु नवनिर्वाचित साथीहरूलाई। र अर्को अनुरोध पनि के छ भने नवनिर्वाचित साथीहरूले आज नै अहिले नै शपथ ग्रहण पश्चात मिटिङ बसेर मनोनित गर्ने दुईटा सदस्य मनोनित गरिदिन पनि म अनुरोध गर्छु, किनभने त्यो बधाईदेखि लिएर सबै कुरामा एकमुष्ट रूपमा जान्छ, सजिलो पनि हुन्छ। हामीले क्षेत्र भूगोल हेरेर तपाईँहरूले मनोनित गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। र सोभन्दा अगाडि म यो निर्वाचन समापन सत्र, अब यो साधारण सभाको समापन सत्रलाई अगाडि बढाउन गइरहेको छु र यसको अध्यक्षता गरिदिनु हुनका लागि म निर्वाचन समितिका प्रमुख अथवा प्रमुख निर्वाचन आयुक्त जयधर आचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार।
र म निर्वाचन आयुक्तज्यूहरू केदार चौहानलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। भूपेन्द्र शर्माज्यूलाई अनुरोध गर्न चाहन्छु। संस्थाका संस्थापक अध्यक्ष, क्लबका संस्थापक अध्यक्ष डिपी खतिवडालाई अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि। यसै गरी पूर्व अध्यक्ष जगन्नाथ भट्टराईज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी अध्यक्ष सरोज बस्नेतज्यूलाई अनुरोध गर्न चाहन्छु।
सरोज बस्नेतज्यूलाई अनुरोध हुँदैछ।
र सम्पूर्ण साथीहरू यथास्थानमा आसन ग्रहणको लागि म निवर्तमान समितिका अथवा पूर्व हुन लाग्नुभएका समितिका उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष र कार्य समिति सदस्यज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै संस्थाका वर्तमान सल्लाहकार सन्तोष राईज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र निर्वाचित सम्पूर्ण साथीहरूलाई यथास्थानमा र उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू र सहयोगी पर्यवेक्षक साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र अब हामी सर्वप्रथम सञ्चार क्लब नेपालको 18औं वार्षिक साधारण सभाद्वारा निर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरूको नामावली, किनभने कोही निर्विरोध निर्वाचित हुनुभएको छ, कोही आज मतदान प्रक्रियाद्वारा निर्वाचित हुनुभएको छ र सो सम्पूर्ण निर्वाचित पदाधिकारीहरूको नामावली घोषणा गरिदिनका लागि म प्रमुख निर्वाचन आयुक्तलाई अनुरोध गर्छु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक क्लबका पूर्व अध्यक्ष तथा यस क्षेत्रका एउटा सामाजिक व्यक्तित्व आदरणीय घनश्याम भण्डारीज्यू। हामी आज, मैले अघि पनि बाहिर घोषणा गरेँ, बडा मेहनतका साथ सञ्चार क्लब नेपालले हामीलाई यो निर्वाचन सम्पन्न गर्नका लागि हाम्रो निर्वाचन समिति मण्डल बनायो। त्यही मण्डलभित्रबाट मलाई संयोजक तोकेर बसौँ साथीहरू, तोकेर हामीले कार्यक्रमलाई सम्पन्न गऱ्यौँ। यसमा तपाईँहरूको पूर्ण साथ र सहयोग भएको छ र केही साथीहरू प्रथम स्थानमा हुनुहुन्छ, केही साथीहरू द्वितीय तृतीय स्थानमा समेत हुनुभएको छ र जो प्रथम स्थानमा आउनुभयो उहाँहरू निर्वाचित भएको अघि हामीले घोषणा पनि गरेका छौँ। त्यसरी नै हाम्रा निर्वाचन आयुक्त केदार चौहान, उपेन्द्र शर्माज्यू, संस्थापक अध्यक्ष दुर्गा दाई लगायत अध्यक्ष अहिले तत्कालै आजै लगभग निवर्तमान नै हुनु हो अब मोटामोटी रूपमा के अरे सरोजजी, जगन्नाथजी, सम्पूर्ण चाहिँ पूर्व कार्य समितिका निवर्तमान हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र सल्लाहकारज्यूहरू, उपस्थित सञ्चारकर्मी मित्रहरू, म कहिलेकाहीँ भन्ने गर्छु, म चाहिँ यो एउटा लोगो लगाएको छु, यो लायन्सको लोगो हो। मैले कहिलेकाहीँ भन्ने पनि गर्थेँ, लायन्स क्लबमा बडा प्रतिस्पर्धात्मक चुनाव हुन्छ र चुनाव भइसकेपछि चुनावको विजय घोषणा जो साथी हुनुहुन्छ, जो दोस्रो तहमा भोट ल्याउनुहुन्छ, उहाँहरूले विजय साथीहरूलाई माल्यार्पण गर्ने अनि रमाइलो कार्यक्रममा सहभागी हुने सिस्टमहरू हुन्छ। यहाँ हाम्रो अरू पनि साथीहरू जो चुनावमा सेकेन्ड थर्ड पोजिसनमा आउनुभएको छ, उहाँहरू पनि सबै आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। कति उपलब्ध भएसम्म, उपस्थित भएसम्म सबैलाई यो आग्रह गर्न चाहन्छु। र नामको घोषणा मैले अघि गरेको थिएँ। आज लेखा समिति पनि हाम्रो चाहिँ साधारण सभाले निर्वाचित गर्यो। आजको दिउँसो बिहान भएको साधारण सभाले निर्वाचित गर्यो। त्यसलाई पनि यो प्रमाणपत्र यही निर्वाचनले दियोस् भनेर यहाँ प्रमाणपत्र तयार गरेर क्लबले ल्याएको छ। त्यसो भएको हुनाले निर्वाचन लेखा समितिको सदस्यमा अब निर्वाचित साथीहरू यसो अगाडि पनि आइदिन म अनुरोध गर्दछु। लेखा समितिको सदस्यमा विवेक नेउपाने, म नाम भन्दै जान्छु, अगाडि आइदिनु होला साथीहरू। यहाँ तलमाथि भएछ, म केही छैन पढेँ ल, यसरी नै जे भए पनि अघि आफ्ना पद छँदैछन्। कोषाध्यक्षका पूजन दास, सदस्यका सङ्गीता राई, सदस्यका सनम रोका, लेखा समितिका संयोजक तिलक नेपाली, लेखा समितिका खड्ग वेदना सदस्य, सचिव निर्विरोध हुनुभएको थियो ज्योति चौहान, महासचिव विजय धिमाल, उपाध्यक्ष कुमार खड्का, अध्यक्ष नवराज भट्टराई।
बसाइ मिलाऊ, क्रमशः पद अनुसार मिलेर बस्नु।
र मैले यो घोषणा गरेँ। अब कार्यक्रम चलाउन मैले घनश्यामजीलाई नै आग्रह गरेँ।
धन्यवाद प्रमुख निर्वाचन आयुक्तज्यू। साथीहरूलाई पद अनुसारको कोरम मिलाएर बसिन म अनुरोध गर्छु।
यो
घोषणा गर्दै गर्नु
घोषणा गरेँ, अब लाइभ अनि
म नवनिर्वाचित टिमलाई हाम्रो कार्य समिति र लेखा समिति का साथीहरूलाई शपथ ग्रहणमा सरिक हुन अनुरोध गर्दछु। शपथ ग्रहणको पत्र तपाईँहरूले सबैले प्राप्त गरिसक्नु भएको छ र त्यो शपथ ग्रहण पश्चात त्यो सही गरेर निर्वाचन आयोगलाई बुझाइदिन म अनुरोध गर्छु। शपथ ग्रहणको बेहोरा र शपथ गराइदिनु हुनका लागि प्रमुख निर्वाचन आयुक्त जयदेव आचार्यज्यूलाई म अनुरोध गर्न चाहन्छु।
ल सबै साथीहरूले यो यसरी देब्रे हातमा यसरी बोक्नु होला, दाहिने हात छातीमा यो उसमा राख्नु होला। र म यहाँ पढ्छु, तपाईँहरूले म भन्ने ठाउँमा आफ्नो नाम भन्नुहोला। म सञ्चार क्लब नेपालको आफ्नो आफ्नो पद भन्नुहोला। पदमा रही यो प्रतिज्ञा गर्दछु कि संस्थाको विधानको अधीनमा रही संस्थाप्रति सधैँ भलो चिताई पत्रकारिता आचार संहिता पालना गर्दै इमान्दार निष्ठापूर्वक कार्य गर्नेछु। पदमा रहन्जेल इमान्दारिताका साथ कार्य गर्ने प्रतिज्ञा गर्दछु। त्यहाँ तपाईँहरूको तल सही हस्ताक्षर गर्नेछ, सबैले हस्ताक्षर गरिसक्नु भएको होला, त्यो यहाँ बुझाइदिनु होला।
ताली ताली
यो बाणो ल, मैले प्रमाणपत्र पनि यहाँ वितरण गरेँ। अध्यक्ष नवराज भट्टराई।
ताली ताली।
त्यहाँ छ त अभिलेख देखाइदिनु न।
यो सकेर यहाँ त्यस पछाडि उपाध्यक्ष कुमार खड्का।
तिमी यादै गरिरहनु भएको
हेलो हजुर
यो फोटो खिच्दा चाहिँ अबिर र टिको लगाएको भए राम्रो हुन्थ्यो होला।
अहिले फेरि हुन्छ। हजुर ठिक छ त।
ल, महासचिव विजय धिमाल,
हाम्रा छन् दुई तिनजना
सचिव ज्योति चौहान,
कोषाध्यक्ष भनौँ यताउता छ। सनम पनि त्यही हो, मन दाइ जम्मा त्यति।
कोषाध्यक्ष पूजन दास,
हजुर सबै मन दाइ छ।
सदस्यहरू सङ्गीता राई,
त्यस्तै त्यस्तै हो मिलाएर।
ताली।
सदस्य सनम रोका। अब यसरी नै लेखा समितिको संयोजक तिलक नेपाली। अब सदस्य खड्ग वेदना। अब सदस्य विवेक नेउपाने।
त्यो पर्दैन।
अब यसमा जाउँ।
धन्यवाद प्रमुख निर्वाचन आयुक्तज्यू, नवनिर्वाचित साथीहरूलाई पुनः बधाई पनि ज्ञापन गर्न चाहन्छु र निर्वाचन समितिको तर्फबाट नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई खदा र अबिरले बधाई ज्ञापन गरिदिन अनुरोध गर्दछु र संस्थापक अध्यक्ष पूर्व अध्यक्षज्यूहरूलाई पनि बधाई ज्ञापनमा सहयोग गरिदिन अनुरोध गर्दछु।
टिका मलाई
सबजनाले खादा लगाइदिन्छ अगाडि पहिला।
भन्दा टिका पहिले हो।
धन्यवाद भाइ, धन्यवाद।
मैले
कुमार कहाँ यहाँ आउन।
ए उहाँ जानु पर्दैन त, लगाउनु न।
तपाईँहरूलाई भनेको थिएँ त नि,
एउटा एउटा मात्रै
त्यो पर्दैन।
एउटा एउटा मात्रै पुग्छ है फेरि।
पर लगाइदिनु न, एकजनाले एउटा लगाइदिनु।
घुमाएर खिच्नु न।
घर घरमा चेतना आयो
तिमी र म त उस्तै त।
जाउँ न, तिमी पनि टिका लगाइदिनु, जाऊ।
अब खाली ठाउँ पछाडि छ होइन,
समापन भयो।
त्यो अहिले पर्दैन।
सन्तोष सरलाई।
धन्यवाद प्रमुख निर्वाचन आयुक्तज्यू, निर्वाचन आयुक्तज्यूहरू, संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष र निवर्तमान अध्यक्षज्यू र बधाई दिने सम्पूर्ण सदस्य साथीहरू, सञ्चारकर्मी मित्रहरूलाई म पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले कार्यक्रमलाई अत्यन्तै छोट्याएका छौँ। तसर्थ पूर्व अध्यक्षज्यूहरूको तर्फबाट अथवा संस्थाको तर्फबाट संस्थापक अध्यक्षज्यूलाई नवनिर्वाचित पदाधिकारीहरूलाई छोटकरीमा बधाई ज्ञापन गरिदिन अनुरोध गर्छु।
बस्ता होइन।
नवनिर्वाचित पदाधिकारीहरूलाई प्रमाणपत्र वितरण
हल्ला भयो, यहाँ सुन्नु न, बोल्नु न।
निर्वाचित पदाधिकारीहरूलाई यो घोषणा कार्यक्रमका सभाध्यक्ष निर्वाचन आयुक्त प्रमुख जगन्मा आचार्यज्यू र सदस्यज्यूहरू उपेन्द्र शेर्पा, केदार चौहान लगायत उपस्थित पूर्व अध्यक्षज्यूहरू र निवर्तमान भर्खरै निवर्तमान हुनुभएका अध्यक्षजी लगायत सञ्चारकर्मी साथीहरू, यो जे जसो अवस्थामा सञ्चार क्लबमा आज निर्वाचनको प्रक्रियाद्वारा पदाधिकारीहरू छानिनु भएको छ। अवश्य पनि यो एउटा सुन्दर पक्ष हो, किनभने प्रजातन्त्रमा निर्वाचनबाट छानिएको पदाधिकारीहरूसँग मनोबल हुन्छ र संस्था हाँक्न निश्चय रूपमा उहाँहरूलाई मनोबल प्राप्त हुन्छ। सर्वसम्मत भन्ने कुरा विवाद नहोस् भनेर मात्रै भने हो, तर निर्वाचन प्रजातान्त्रिक परिपाटीमा निर्वाचन प्रक्रियाद्वारा छानिएको पदाधिकारी नै जनता अथवा संस्थाको असल पदाधिकारी हो र त्यस कुरालाई मनन गर्दै यहाँहरूले सम्पूर्ण अहिलेसम्म 18 वर्ष अगाडिदेखिका इतिहासलाई सम्झेर यसलाई अझ गतिशील र प्रभावकारी रूपमा हाँकेर अगाडि बढ्नुहुनेछ भन्दै नवनिर्वाचित पदाधिकारी को नेतृत्व लिनुभएका अध्यक्षज्यू र सबै पदाधिकारी साथीहरूलाई म संस्थापक अध्यक्षको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरूको कार्यकाल सुखद रहनेछ र अहिलेसम्म भएका गतिविधिहरूभन्दा अझ प्रभावकारी रूपमा यहाँहरू अगाडि बढ्नुहुनेछ भन्दै निर्वाचन आयुक्तले यो कार्यक्रम जे जस्तो अवस्थामा सौहार्दपूर्ण रूपमा सम्पन्न गर्नुभएको छ, उहाँहरूप्रति पनि हार्दिक धन्यवाद
मोबाइलमा नहेरी बस्नु।
ए अहिले हुँदैछ यहाँ शपथ ग्रहण गर्ने।
ज्ञापन गर्दै यहाँहरूको कार्यकाल सुखद रहोस् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
अब यहाँ यहाँदेखि कार्यक्रम
धन्यवाद।
धन्यवाद। शुभकामना मन्तव्यको निम्ति म संस्थापक अध्यक्ष बीके खतिवडाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु पुनः। र यस पछाडि नवनिर्वाचित अध्यक्षज्यूलाई आफ्नो प्रतिबद्धता मन्तव्य व्यक्त गरिदिनको लागि आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद पूर्व अध्यक्ष आदरणीय कञ्चन दाई, समितिका संयोजकज्यू, सदस्यज्यूहरू, संस्थापक अध्यक्ष, पूर्व अध्यक्षज्यू र क्लबका निवर्तमान अध्यक्षज्यू लगायत सम्पूर्ण मसँगै निर्वाचित हुने साथीहरू र क्लबमा आबद्ध सम्पूर्ण साथीहरू, पत्रकारज्यूहरू, आज सञ्चार क्लबको इतिहासमै धेरैवटा पदमा यसरी अध्यक्षसहित पहिलोपटक यो 11औँ पटक निर्वाचन हुँदा 11चोटिमा चाहिँ निर्वाचन भएको छ। एकचोटि महासचिवमा भएदेखि सर्वसम्मत भइरहेको थियो। एउटा प्रजातान्त्रिक प्रक्रिया हो। यो प्रक्रिया हामीले अब सर्वसम्मत हुन नसकेपछि यो अवलम्बन गर्न नै पर्छ। त्यही अनुसार हामी निर्वाचित भएका छौँ। यहाँहरूले हामीलाई विश्वास गरेर अब यो 2 वर्ष कार्यकालका लागि सञ्चार क्लबको नेतृत्वका लागि जुन हामीलाई स्थानमा पुर्याउनु भएको छ, यहाँहरूको मतको हामी सदुपयोग गर्नेछौँ। यहाँहरूको मतलाई खेर जाने दिने छैनौँ। र सञ्चार क्लब नेपालमा अहिले बिस्तारै चुनौतीहरू, सम्भावनाहरू पनि थपिँदै गएका छन्। अघि हाम्रो साधारण सभाको खुल्ला सत्रमा पनि कुरा भयो, त्यहाँ प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूले भन्नुभयो सञ्चार क्लबको भवन निर्माणको कुराहरू, त्यसमा नगरपालिकाले सहयोग गर्ने कुराहरू। अब हामी त्योतर्फ अगाडि बढ्नुपर्ने अवस्था आएको छ। अब यो समितिले भवन निर्माणको विषयमा पहल गरेर कदम अगाडि बढाउनु पर्नेछ र यसका लागि भवन निर्माणका लागि समिति मात्रै पर्याप्त नहुन सक्छ। पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, सल्लाहकारज्यूहरू हुनुहुन्छ, सबैको साथ सहयोग भयो भने मात्रै भवन राम्ररी गतिलो एउटा भवन खडाउन सकिन्छ। त्यसैले यहाँहरूसँगै सल्लाह गरेर हामी समिति अगाडि बढ्नेछ। पूर्व अध्यक्षज्यूहरूसँग हामी यस विषयमा सल्लाह गर्नेछौँ। तत्कालै हामी बसेर कसरी अगाडि बढ्ने राय सल्लाह सुझाव पनि हामी लिनेछौँ। र यो एउटा निर्वाचनको प्रक्रिया हो। मत दिएर हामीलाई जिताउनु भएको छ। कतिपय साथीहरू अब निर्वाचनमा पराजित पनि हुनुभयो, तर सबैलाई समेटेर हामी अगाडि बढ्नेछौँ। कसैलाई पाखा कसैलाई भित्र बाहिर गर्ने होइन। पराजित साथीहरू पनि क्लबकै सदस्य हुनुहुन्छ, उहाँहरूसँग पनि हामी सरसल्लाह गर्नेछौँ। यो निर्वाचनमा पराजित भन्दा पनि दोस्रो हुनुभयो, हामी प्रथम भयौँ। प्रथम हुनेले अब समितिमा बस्ने हो, तर दोस्रो भनेको पनि कुराहरू हामी सुन्छौँ। त्यस्तो कुनै हामीमा त्यस्तो हुने छैन। र यहाँ प्रतिबद्धता, धेरै प्रतिबद्धता गर्नुभन्दा पनि सरसल्लाह गरेर काम गरेर देखाउने र क्लबलाई अझै जुन हाम्रो वर्तमान अध्यक्ष सरोज बस्नेतले जुन एउटा गतिमा लिएर अगाडि बढ्नु भएको छ, यो गतिलाई ब्याक हुन नदिकन अगाडि बढाउने, अझ चलायमान बनाउने प्रतिबद्धता व्यक्त गर्दै मेरो छोटो भनाइ यहाँनिर गर्छु।
धन्यवाद नवनिर्वाचित अध्यक्ष नवराज भट्टराईज्यूलाई। म पुनः पूर्व अध्यक्षज्यूहरूको तर्फबाट सिङ्गो टिमलाई निर्वाचित हुनुभएका र निर्वाचित हुन योचोटिको निर्वाचनद्वारा निर्वाचित हुन नसक्नुभएका सम्पूर्णलाई म धन्यवाद दिन्छु, बधाई दिन्छु। यो प्रजातान्त्रिक प्रक्रियामा सामेल भएर सञ्चार क्लबलाई जिताउनु भएको छ। क्लब हारेको छैन, क्लब जितेको छ। हामीले कोही पनि हारेका छैनौँ, हामी सदस्य छौँ र आगामी दिनमा अझ तपाईँहरूको क्रियाशीलता, पत्रकारितामा क्रियाशीलता र संस्थाप्रतिको क्रियाशीलतामा आगामी दिनमा पनि यस्ता पदहरू पुनः प्राप्त हुनेछन्। कुनै समय हामीले तँ बस्दै भनेर बाटोमा हिँड्दै गरेको मान्छेलाई तानेर पदाधिकारी बनाउनु परेको थियो। मतलब क्लबको सदस्य भए पनि क्लबको सदस्य बिनाको त हामीले पदाधिकारी बनाएनौँ, तर पनि तँ बस्दै तँ बस्दै भनेर हामीले जबरजस्ती गर्नुपर्ने अवस्था थियो भने आज निर्वाचन प्रक्रियामा सामेल भएका छौँ। हामी सदस्यमा 56 जना उम्मेदवार हुनुभएको थियो, 2जना निर्वाचित हुने स्थानमा उपाध्यक्षमा 3-3 जना हुनुभएको थियो। यो एउटा खुसीको कुरा हो संस्थाको लागि। एउटा संस्था अब वयस्क भएछ, 18 वर्ष साधारण सभा पनि, 18 साधारण सभा पनि भयो र एउटा वयस्क अवस्थामा पुग्यो, नागरिकता प्राप्त गर्ने अवस्थामा पुग्यो होइन। बालकबाट नाबालकबाट साबालक भएको छ संस्था। र यो संस्थालाई हाँक्ने कुरामा आगामी दिनमा तपाईँहरूको प्रतिबद्धता, क्रियाशीलता जारी रहन्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। र म अबको कार्यक्रममा नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई सहित सम्पूर्ण निर्वाचन प्रक्रियाको विषयमा सहयोगीहरूलाई धन्यवाद सहित आजको सम्पूर्ण कार्यक्रमहरूको समापन गरिदिनका लागि प्रमुख निर्वाचन आयुक्त एवं यो समापन सत्रका सभाध्यक्ष जयधर्म आचार्यज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक संस्थाका पूर्व अध्यक्ष घनश्याम भण्डारी पनि तपाईँहरू बिचबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सञ्चार क्लब।
धेरै धेरै धन्यवाद। यो निर्वाचनको शपथ ग्रहण कार्यक्रम, प्रमाणपत्र वितरण कार्यक्रमको समारोहलाई सञ्चालन गर्नुभयो आदरणीय घनश्याम भण्डारीज्यू, निर्वाचन आयुक्त रूपेन्द्र शर्मा, केदार चौहान, संस्थापक अध्यक्ष दुर्गा प्रसाद खतिवडा, पूर्व अध्यक्ष जगन्नाथ भट्टराई, वर्तमान सरोज सरोजजी सल्लाहकार, अहिले नवनिर्वाचित हुनुभएका नवराज भट्टराईज्यूको टिम, अध्यक्ष, उपाध्यक्ष, सम्पूर्ण पदका निर्वाचित पदाधिकारीज्यूहरू, सञ्चारकर्मी मित्रहरू, हामी यति धेरै आभारी छौँ तपाईँहरूसँग। निर्वाचनको निकै लामो भयो समय, एक त यो लकडाउनको कारणले पनि हामीले एकपटक निर्वाचनको तिथि सार्नु पर्यो, क्लबको पनि कार्यक्रम सर्यो। यो कार्यक्रमहरूलाई सञ्चालन गर्न, यी कागजपत्रहरू तयार गर्ने कुरामा धेरै हाम्रो लेखा समितिका अहिले निर्वाचित हुनुभएका संयोजक तिलक नेपालीज्यू अनि सरोजजी लगायतका साथीहरूले धेरै हामीलाई निर्वाचनलाई सहयोग गरेको छ र विशेष गरी कार्यालयका विशेष विशेष कामहरूमा हाम्रो चाहिँ रूपेन्द्रजी अझै धेरै केदारजीले बसेर यहाँ गर्ने कार्यहरूमा धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म धेरै आभार व्यक्त गर्न चाहन्छु। र म निर्वाचित साथीहरूलाई के भन्छु भने, मैले अघि पनि भने, एउटा चाहिँ इन्टरनेसनल संस्थाको उदाहरण ल्याएँ। तपाईँहरूसँग आज जो चुनावमा लड्नुभएका साथीहरू अहिले भरे नै गएर फोन गर्नुहोस्, ल है यस्तै भयो साथी, यस्तै भयो दाजुभाइ, के के छ हाम्रो साइनो भनेर हामी निर्वाचित भए पनि केही होइन, तपाईँ पनि हुनुभएकै जस्तो मैले सम्झेको छु। जहिले तपाईँसँग हामी सहयोगको अपेक्षा गर्नेछौँ भनेर तपाईँहरूले यो एउटा सहकार्य साथीहरू बिचमा गर्नुभयो भने एकदमै राम्रो हुन्छ। यसले सौहार्दता पनि लिन्छ। भोलिका दिनमा तपाईँहरूले हामीलाई साथ सहयोग गर्नुपर्छ। फेरि पालो आउँछ, अहिले यो आजको मात्रै दिन होइन, भोलिका दिनहरूलाई पनि यसरी लानुपर्छ भन्ने तपाईँहरू चाहिँ साथ सहयोगमा साथीहरूलाई जो निर्वाचित हुन आज फर्स्ट हुन सक्नुभएको छैन, सेकेन्ड थर्ड हुनुभएको छ, उहाँहरू साथीहरूलाई तपाईँहरू आजदेखि नै अहिले नै भरे अब यहाँ अलिकति कार्यक्रमहरू हुन्छ, सकिएर तपाईँहरूले त्यो वातावरण पनि क्रिएट गर्नुहोला। अघि नवनिर्वाचित अध्यक्षज्यूले प्रतिबद्धतामा सबै कुरा भनिसक्नुभयो, अब एक्लैले हुँदैन, यसमा सबै साथीको सहकार्य चाहिन्छ भन्नुभएको छ। यिनै कुराहरू रहे। र अर्को कुरा, हाम्रो निर्वाचन सम्बन्धीका सम्पूर्ण फाइलहरू हाम्रा सुरु मतदाता नामावली प्रकाशनदेखि उम्मेदवारीका मनोनयन पत्र, फिर्ता सबै कुराहरू हाम्रा त्यहाँ आर्थिकका कुराहरू पनि हामी सबै यो कुराहरू अहिले माइनट पनि गर्छ हाम्रो निर्वाचन टिमले। र नवनिर्वाचित पदाधिकारीहरूलाई हामी कागज पत्र चाहिँ के अरे अब निर्वाचित हाम्रो कार्यालय सञ्चालन गर्ने साथीहरूलाई हामी यो निर्वाचनको आजकै मितिबाट हामी यो चाहिँ हस्तान्तरण गर्छौँ। अहिले हामी बसेर हामी यसलाई माइनट गरेर यो हामी हस्तान्तरण गरेर हामीसँग के गयो, के खर्च भयो, के यो सबै कुराहरूको हामी गरेर माइनट गर्छौँ र हामी यो हस्तान्तरण गर्छौँ। अरू यी कागजपत्रहरू पनि हामी सबै यो सम्पत्ति सञ्चार क्लबको, सञ्चार क्लबले, सञ्चार क्लबका अध्यक्ष सरोजजीको टिमले जो निर्णय गरेर हामीलाई निर्वाचन आयुक्त बनाउनु भएको थियो अनि हाम्रो निर्वाचनका साथीहरू बसेर मलाई संयोजक तोकिदिनु भयो। यो कार्यमा धेरै साथीहरूको सहयोग छ। चुनाव भनेको यसै हुन्छ, कहिलेकाहीँ कुरा हुन्छन्, तलमाथि हुन्छन्। अझ हाम्रो सुमन भाइले पनि अलिकति एउटा कुरा राख्नुभएको थियो, यो निर्वाचनलाई निवेदन दिएर म फिर्ता लिन्छु भनेर। अब कानुन नीति विधि विधानले त्यो मिलेन, उहाँ चुनावमा नै भाग लिनुभयो, दोस्रो मत ल्याउन सफल हुनुभयो होइन, दोस्रो मत ल्याउन सफल हुनुभयो। निर्वाचन भनेको छोड्छु भन्दा पनि फेरि अन्तिममा आएर पनि उहाँले त्यस्तो राम्रो भयो। उहाँहरूलाई जसलाई पनि, उहाँहरू अहिले यहाँ उपस्थित नभए पनि म उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु, जसले थोरै मत भए पनि एउटा भावना, मनोभावना साथीहरूको जित्नु भएको छ। उहाँहरूलाई पनि अब निर्वाचित त्यसरी निर्वाचित हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै सफल चाहिँ कार्यकाल रहोस्। र अब सञ्चार क्लब नेपालको भवन निर्माण, यो जग्गा पहिले उपेन्द्रजी अध्यक्ष हुँदा नै जग्गा खोज तथा भवन निर्माण समितिको संयोजक त्यो बेला पनि मलाई तोकेर उहाँले चाहिँ 1 लाख रुपियाँ कोषसहित बिदा भएर जानुभएको थियो। अहिले पछिल्लो आवर हामीहरूले केही जग्गा प्राप्त गऱ्यौँ, 5-6 कट्ठा खोला। अरू यसमा घनश्यामजीको पनि ठुलो सहयोग छ। केही खोलाभित्र छ, आज पनि कुरा आयो, हाम्रा गाउँ विकास समितिका मेयर उपमेयरज्यूहरूले भन्नुभयो बजेटलाई व्यवस्थापन गर्छौँ, अझ मेयर साहबले त त्यसलाई बजेट जसरी पनि भवन गर्ने। अब खोलो तटबन्धनको पनि कुरा अलिकति छ, अलिकति जग्गा बाहिर पनि छ, सबै त होइन। अब दिने दाताले उर्लाबारी जस्तो ठाउँमा सामाजिक जग्गाहरू उर्लाबारीमा सार्वजनिक जग्गाहरू कम छन्, यो हिजोदेखि मैले पनि अनुभव गर्दै आएको हो। र त्यसले गर्दाखेरि हामीले जे पायौँ एउटा ठुलो पाएका छौँ। यसमा सञ्चार क्लब धेरै, सञ्चार क्लबमा जसले यसलाई पहल गर्नुभयो उहाँ साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। फेरि पनि गएको सरोजीको कार्य समितिले निर्माण समितिको संयोजक आज प्रतिवेदनमा पनि मैले नाम देखेँ, मैले पनि अस्ति सुनेको थिएँ। अब फेरि भवन निर्माणको एउटा संयोजकको रूपमा छ। संयोजक त एउटा नामको हो, तरिकाको हो, गर्ने सबै हामी सबैले गर्ने नै हो। यसमा सिँगै नगरपालिकाहरू पनि लगभग लगभग प्रतिबद्ध जस्तो गर्नुभएको छ, मेयर साहबले पनि, उपमेयर साहबले पनि, अरू साथीहरूले पनि गर्नुभएको छ। सञ्चारकर्मीहरू पनि हामी एउटा आफ्नो भवन आफ्नो हुँदाखेरिको अर्कै महत्त्व हुन्छ। हामीले खाने बनाउने पनि बनाएर गर्न सक्छौँ, धेरै कुराहरू छ, अन्य संस्थाहरूका पनि छन्। सञ्चार क्लबले अब यो कार्य समितिको कार्यकालभित्र लगभग लगभग सञ्चार क्लबको भवन बन्न सकोस्, अब कहाँसम्म जान सक्छ, सबै विकास त एकैचोटि पुरा हुँदैन, तर पनि बन्न सकोस् यो हामी आशा पनि गर्छौँ। एउटा संयोजक बनाएको छ, त्यसमा म पनि सहयोग गर्ने कुरामा आफू पनि त्यो निर्णयलाई गर्ने कुराहरू राख्दै अब सबैभन्दा आज निर्वाचनको कार्यमा सबै साथीहरूले जति पनि साथीहरूले सहयोग गर्नुभयो त्यसमध्ये पनि मेरो निर्वाचन आयुक्त अनि पूर्व अध्यक्षहरू सबैको तपाईँहरूको पूर्ण सहयोगका साथ यो कार्य सम्पन्न भयो। यसमा धेरै धेरै सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई। हामी सबैमा सुख शान्ति समृद्धि प्राप्त होस्। मैले अघि पनि उहाँ शुभकामनामा भनेको थिएँ, हामी अब धेरै कोभिडको अप्ठ्यारो असजिलो परिस्थिति छ, कोही पनि रोगी अप्ठ्यारो असजिलो हुनु नपरोस्, हामी सुख शान्ति सर्वे भवन्तु सुखिनबाट अगाडि बढेर जान सकौँ। योग वृत्ति निरोध भन्ने जुन सिद्धान्त छ, हामी त्यो आधारबाट अगाडि योग चित्त वृत्ति निरोध भन्छ, हामी एउटा निरोग स्वस्थबाट चाहिँ अगाडि जान सकौँ भन्ने कुराहरू राख्दै यो निर्वाचनको हामीले शपथको कार्यक्रम, प्रमाणपत्र वितरणको कार्यक्रम, बधाईको कार्यक्रम सम्पूर्ण सकेको हुनाले हाम्रा केही प्राविधिकहरू छन् निर्वाचनको, त्यो हामी मिलाउँदै सक्नेछौँ। अघि पनि मैले भन्दै आजको यो निर्वाचन प्रक्रियाको कार्य यहीँ समापन भएको घोषणा हुन्छ। नमस्कार।
धन्यवाद, धन्यवाद प्रमुख निर्वाचन आयुक्तज्यू। औपचारिक रूपमा हाम्रो निर्वाचनको कार्यक्रम सम्पन्न भइसकेको छ र अहिले हाम्रो यो समापन सत्र चलिरहँदाखेरि नेपाल पत्रकार महासङ्घ मोरङ जिल्ला कार्य समितिका उपाध्यक्षज्यूको आगमन भएको छ। उहाँलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। यसै गरी कम्युनिस्ट प्रदेश नम्बर 1 का अध्यक्ष अर्जुन जङ्गली राईज्यू आउनुभएको छ, स्वागत तथा सम्मान गर्न चाहन्छु र उहाँहरूको तर्फबाट हामीले एकमुष्ट बधाई दिइसकेका छौँ। यो कुरा जानकारी गराउँदै साथीहरूलाई, कार्य समितिका साथीहरूलाई फोटो सेसनका लागि।
लागि म अनुरोध गर्न चाहन्छु।
एउटा कुरा मैले छुटाएको छु, यो प्रमाणपत्र हामीले सिसाभित्र राखेर व्यवस्थित गरेर दिन पर्थ्यो, त्यो दिन सकिएन। यहाँहरूले राम्रोसँग सम्मानजनक आफैले सिसा फ्रेम गरेर राखिदिन पनि अनुरोध गर्छु।